ल हेर्नुहोस् त साथीहरू, कत्रो कत्रो अकबरे खोर्सानी फलेको। ल हेर्नु यहाँ, ल हेर्नु, यो स्याउ जत्रो अकबरे खोर्सानी फलेको छ यसपालि। कस्तो मिठो छ यो। यो अकबरे खोर्सानी खायो भने साथीहरू 5 थाल भात रुच्छ, त्यस्तो मिठो खोर्सानी छ यो। यहाँ घाममा सुकाएको हामीले त। कोही चाहिँ लाम्चो पनि छ, हेर्नु न, यो चाहिँ लाम्चो छ, यो चाहिँ लाम्चो खालको छ, अरू चाहिँ डल्लो छ। यो साह्रै मिठो खोर्सानी छ, साह्रै मिठो पिरो स्याउ जत्रो। हेर्नुहोस् त, टमाटर जस्तै देखिन्छ है। कति ठुलो अकबरे खोर्सानी। यो अकबरे खोर्सानी खायो भने साह्रै फाइदा गर्छ जिउलाई, ग्यास्ट्रिक हुँदैन, ग्यास्ट्रिक हुनुबाट रोक्छ। हेर्नुहोस् साथीहरू, ल अकबरे खोर्सानी चाहिँ अचार बनाउने पनि हुन्छ यो, त्यसपछि सुकाएर राख्दा पनि हुन्छ। ल हेर्नुहोस्, फाइदा गर्छ यसले, यसको अचारले पनि फाइदा गर्छ। हेर्नुहोस् साथीहरू, अकबरे खोर्सानी कत्रो ठुलो ठुलो छ, यहाँ घाममा सुकाएकै। हेर्नुहोस् हाम्रो यहाँ माथि हेर्नुहोस् त साथीहरू, गाइजहरू, यो पारिजातको फुलको चाहिँ चिया पनि खानुहुन्छ। यो एकदम राम्रो फुल हो, यसले असाध्यै फाइदा गर्छ शरीरलाई। हेर्नुहोस् त, यो सुकाएको यस्तो हुन्छ सुकाउँदा, अनि यसको चिया खाँदाखेरि शरीरलाई धेरै फाइदा गर्छ। हेर्नुहोस् पारिजातको फुल उहाँ बोट छ हाम्रो, फुलिरहेछ। ल हेर्नु, अहिले भर्खर टिपेर ल्याएको मैले पारिजात। उहाँ तल त्यसरी प्लास्टिक राखिदिने अनि तल खस्छ, अनि टिपेर ल्याउने। यसको पातले पनि, यसको फुलले पनि, यसको जराले पनि हामीलाई फाइदा गर्छ। चिया पकाएर खाँदा हुन्छ। सुगरलाई पनि एकदम फाइदा गर्छ, कोलेस्ट्रोल घटाउँछ, प्रेसरलाई फाइदा गर्छ पारिजातको पातले, फुलले, जराले, सबैले। हेर्नुहोस् है, हलुवा बेत पनि पाक्यो बोटमा, सबै पाकेको छ अहिले त, चराले पनि खाइदिएछ हलुवा बेत। हेर्नुहोस्, यो चाहिँ मस्यौरा बनाएर सुकिसक्यो, घरकै कर्कलोको बनाएको मास र कर्कलो। हेर्नुहोस् मस्यौरा। हेर्नुहोस् साथीहरू, यो मैले तुलसीमा रङ लगाएको, कलर लगाएको, कस्तो राम्रो भएको छ। आकाशदीप बाल्नलाई तुलसीको अनि रङ लगाएको, कलर लगाएको, कस्तो राम्रो भएको छ तुलसी। हेर्नुहोस् कलर पनि। ल हेर्नुहोस् गाइजहरू, कस्तो राम्रो भएको छ हेर्नुहोस्। आफ्नो घर जानुपर्छ कि पर्दैन? केटी आफ्नो घर जानु पर्दैन? त्यत्रो विधि भात खाएपछि यहाँ आएर सुत्ने हो? तँ।